नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। Now let's see तपाईको पर्सनको करेन्ट फिलिङ्स, उहाँको करेन्ट थट्स तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर के कस्तो छ। ओके, थ्री अफ वान्स आइरहेको छ। सो तपाईको पर्सन चाहिँ एकदमै प्लान गरिराख्नु भएको छ अब कसरी अगाडि बढ्ने, तपाईलाई कसरी कन्ट्याक्ट गर्ने भनेर। एन्ड कतै न कतै उहाँले वेट पनि गरिराख्नु भएको छ। तपाईँले उहाँलाई टेक्स्ट गर्नुभएको छ कि, तपाईँले उहाँलाई कल गर्नुभएको छ कि, तपाईँ मुभ अन भइसक्नु भएको छ कि छैन भनेर चाहिँ एकदमै वन्डर गरिराखेको देखिराखेको छु। या तपाईँको पर्सनले तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँलाई स्पाई गरिराख्नु भएको हुनसक्छ। सो तपाईँको लाइफमा चाहिँ के चलिराखेको छ, तपाईँ मुभ अन भइसक्नु भएको छ कि छैन, तपाईँ को लाइफमा अरू कोही छ कि छैन, त्यो कुरा चाहिँ उहाँले फिगर आउट गर्न खोजिराख्नु भएको छ, सो that उहाँले त्यही अकर्डिङ एक्सन लिन सक्नुहुन्छ। एकदमै रेस्टलेस, एकदमै एङ्सियस फिल गरिराख्नु भएको छ तपाईँको पर्सन, एकदमै स्ट्रगल गरिराखेको देखिराखेको छु। ओके, एन्ड सपनामा पनि उहाँले तपाईँ मुभ अन गरिराखेको देखिराख्नु भएको हुनसक्छ। तपाईँहरूको बिचमा जे पनि झगडा भयो, जे पनि आर्ग्युमेन्ट भयो, फल आउट भयो, त्यसको बारेमा एकदमै सोचिराख्नु भएको छ, एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ। राति उहाँले राम्रोसित सुत्न सकिराख्नु भएको छैन, एकदमै नाइटमेयर्सहरू आइराखेको छ उहाँलाई, एकदमै हेभी स्टकिङ एनर्जी आइरहेको देखिरहेको छु। ओके, तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरूलाई चाहिँ एकदमै डाउन प्ले गर्नुभएको छ एन्ड जति उहाँको फिलिङ्स छ उहाँले तपाईँलाई कहिले पनि देखाउनु भएको छैन, एकदमै इमच्योरली बिहेभ गर्नुभएको छ एन्ड त्यो सबको आइडिया उहाँलाई छ। ओके, उहाँले के के गल्ती गर्नुभयो, उहाँको के के कुराहरूमा उहाँले तपाईँलाई डिसिभ गर्नुभयो, उहाँले तपाईँलाई ब्याकस्ट्याब गर्नुभयो, उहाँले यो कनेक्सनलाई बिगार्नुभयो, त्यो सब कुरा उहाँलाई थाहा छ, उहाँलाई थाहा नभएको होइन। It's just that तपाईँको अगाडि चाहिँ उहाँले एडमिट गरिराख्नु भएको छैन, देखाउनलाई चाहिँ उहाँलाई केही पनि फरक नपरेको जस्तो, उहाँलाई केही पनि अफेक्ट नभएको जस्तो देखाइराख्नु भएको छ। तर एकदमै है हेभी स्टकिङ एनर्जी आइरहेको देखिरहेको छु। एन्ड तपाईँको पर्सनलाई चाहिँ अहिले के लागिरहेको छ भन्दाखेरि तपाईँलाई उहाँको खासै जरुरत छैन। हो कि तपाईँ आफ्नै लाइफमा ह्याप्पी हुनुहुन्छ जस्तो उहाँलाई फिल भइरहेको छ, तर तपाईँको पर्सन चाहिँ एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। एन्ड उहाँको लाइफमा जो आए पनि, उहाँको लाइफमा जति अप्सन्स भए पनि, जुन कनेक्सन उहाँले तपाईँसँग फिल गर्नुहुन्छ त्यो कनेक्सन चाहिँ उहाँले अहिलेसम्म कसैसँग पनि फिल गर्नुभएको छैन। एन्ड घुमीफुरी उहाँ मुभ अन गर्न खोजे पनि उहाँ तपाईँकै थट्स, तपाईँकै फिलिङ्समा वापस आउनुहुन्छ। सो एकदमै डिभाइनली गाइडेड, एकदमै डिभाइनली प्रोटेक्टेड कनेक्सन तपाईँहरूको देखिराखेको छु। सो मेबी अहिले तपाईँले उहाँलाई चेज गरिराख्नु भएको छैन, तपाईँले केही पनि उहाँलाई अटेन्सन दिइराख्नु भएको छैन, जस कारणले गर्दाखेरि चाहिँ तपाईँको पर्सन एकदमै क्युरियस हुनुहुन्छ। उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँको लाइफमा अरू कोही आइसक्यो या त तपाईँ इन्ट्रेस्टेड हुनु हुँदैन हो कि तपाईँले केही न केही कुरा लुकाइराख्नु भएको जस्तो उहाँलाई लागिरहेको छ। Again heavy stalking energy, heavy spying energy, एकदमै अट्र्याक्सन उहाँले तपाईँतर्फ फिल गरिराख्नु भएको छ। एन्ड एउटा कम्युनिकेसन उहाँ गर्न चाहनुहुन्छ एन्ड त्यसको लागि चाहिँ उहाँले एउटा वे फिगर आउट गर्न खोजिराख्नु भएको छ, एउटा बहाना उहाँले खोजिराख्नु भएको छ, किनभने एकदमै तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँको लाइफमा के चलिरहेको छ, के चलिरहेको छैन त्यो जान्न खोजिरहेको चाहिँ देखिरहेको छु। स्याड हुनुहुन्छ तपाईँको पर्सन, अपसेट हुनुहुन्छ एकदमै, उहाँले देखाइराख्नु भएको छैन तर एकदमै पास्टमा फोकस गरिराखेको देखिरहेको छु। तपाईँले out of anger, out of frustration केही भन्नुभएको छ भने त्यो कुराहरू उहाँले एकदमै सोचिराख्नु भएको छ, घरिघरि रिप्ले गरिराख्नु भएको छ। अगेन है तपाईँको एनर्जीबाट चाहिँ एकदमै इन्टिमिडेट भइराख्नु भएको छ, एकदमै डराइराख्नु भएको छ अगाडि बढ्नको लागि, तपाईँले रिजेक्ट गर्ला कि, तपाईँले उहाँलाई सेकेन्ड चान्स नदेला कि भनेर।
तर अब उहाँले आफ्नो माया तपाईँलाई प्रुभ गर्न चाहनुहुन्छ। एन्ड यदि उहाँको लाइफमा कसैले इन्टरफियर गरिराखेको थियो, किनभने फिमेल इन्टरफियरेन्स देखिरहेको छु, ओके, जो पनि हुनसक्छ, फ्यामिली मेम्बर हुनसक्छ, उहाँको पास्टबाट कोही हुनसक्छ, ओके, करेन्टली उहाँले कसैसँग डिल गरिराख्नु भएको छ भने उहाँ हुन सक्नुहुन्छ। बट त्यो एनर्जी त्यो पर्सनबाट चाहिँ वक अवे गरिराखेको देखिरहेको छु। एन्ड तपाईँको पर्सन अब तपाईँहरूको बिचमा जुन पनि इन्कन्सिस्टेन्सी चलिरहेको छ, ल्याक अफ क्ल्यारिटी छ, अन एन्ड अफ बिहेभियर छ, त्यो सबलाई चाहिँ उहाँले एन्ड गर्न चाहनुहुन्छ, यो सेपरेसनलाई एन्ड गर्न चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ ह्याप्पिनेस, उहाँ ब्लेसिङ्स लिएर आउन चाहनुहुन्छ। एन्ड तपाईँलाई चाहिँ आफ्नो लाइफको ब्लेसिङ, तपाईँलाई चाहिँ आफ्नो लाइफको ह्याप्पिनेस उहाँले मान्नुहुन्छ। एन्ड उहाँलाई थाहा छ, जुन मदरली, जुन केयरिङ, जुन लभिङ एनर्जी तपाईँले उहाँलाई दिनुभएको छ, जसरी तपाईँले उहाँलाई माया गर्नुभएको छ, त्यसरी उहाँलाई कसैले पनि माया गर्न सक्दैन भनेर। सो अगेन है, एकदमै आफ्नो हेडमा हुनुहुन्छ उहाँ, ओके, एकदमै माइन्डले उहाँलाई चाहिँ रोकिराखेको देखिराखेको छु। आफ्नै माइन्डले चाहिँ उहाँसँग गेम्सहरू खेलिराखेको छ। एकदमै पेनमा हुनुहुन्छ। उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अब हरेक कुरा ओभर भइसक्यो, उहाँले अब एक्सन लिए पनि तपाईँलाई केही फरक पर्नेवाला छैन, तपाईँले उहाँलाई चान्स दिनु हुँदैन। सो त्यो सब सोची सोची चाहिँ उहाँले एक्सन लिन सकिराख्नु भएको छैन। Now let's see, तपाईँको पर्सनले एक्सन लिनुहुन्छ कि हुँदैन, उहाँले आफ्नो फियर्सहरूलाई ओभरकम गरेर उहाँले एक्सन चाहिँ लिनुहुन्छ कि हुँदैन। एस अफ पेन्टिकल्स, डेफिनेटली लिनुहुन्छ, ओके, डेफिनेटली लिनुहुन्छ। एन्ड एक्सन मात्रै होइन, तपाईँको पर्सन लङ टर्म कमिटमेन्ट लिएर नै आउनुहुन्छ। अगेन क्विन अफ सोर्ड्सको एनर्जी आइरहेको छ। सो जब उहाँ तपाईँको लाइफमा आउनुहुन्छ, it seems like तपाईँ चाहिँ अलिकति क्लोज अफ, अलिकति गार्डेड, तपाईँको चाहिँ एकदमै धेरै ट्रस्ट इस्युज हुनसक्छ उहाँसँग। तर do not worry, तपाईँको पर्सनले चाहिँ प्रुभ गर्नुहुन्छ आफ्नो वर्ड्सले, आफ्नो एक्सनले कि उहाँ साँच्चैमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँ यो कनेक्सनमा वर्क गर्न चाहनुहुन्छ। एन्ड एकदमै स्टेबल एनर्जीको साथ उहाँ तपाईँको लाइफमा फर्किएर आउनुहुन्छ। तपाईँहरूको विसेस, तपाईँहरूको डिजायर्स यो कनेक्सनमा फुलफिल भइरहेको देखिरहेको छु। तपाईँहरूको कनेक्सनमा हिलिङ आएर तपाईँहरूको कनेक्सन चाहिँ सक्सेसफुल भइरहेको देखिरहेको छु। एन्ड जब उहाँ आउनुहुन्छ, तब उहाँलाई इजिली अलाउ पनि नगर्नुहोस्, ओके। उहाँलाई प्रुभ गर्न दिनुहोस्, उहाँलाई एफर्ट्स हाल्न दिनुहोस्, अनि मात्रै ओपन अप गर्नुहोस्, okay. So I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Guys, good night.